भन्नुहोस् न, जुनै भन्दा पनि हुन्छ। 28 28 28 28 यहाँ आएछ है, सबैजना ताली बजाइदिनुहोस् है। 28 हेरौँ त, लु एकछिन खदा खदा एकैछिन तपाईँ लगाइदिने। 2000। ल सबैले त आजको लक्की। साइडबाट दामी देख्दो रहेछ यो ब्रह्मलेट्स। यो पनि राम्रै सामान हो, पुरानो सामान हो तर हो, यसमा फ्लावर राम्रो आउँछ यो ब्रह्मलेट्समा। अनि यो सेफ्लेरा चाहिँ आउटडोर राम्रो हुँदो रहेछ, अल्दो यहाँनिर सेड बेसी छ हो। यो चाहिँ मलाई अलिक ठुलो हुने खालको जस्तो लाग्यो, क्या दामी देखेको हेर्नु, यो चाहिँ अलिक ठुलो खालकेमा हो गाइज यो चाहिँ। अनि गाइज यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुँदैछ, यहाँ चाहिँ हाम्रो सकुलेन्ट प्याकिङ हुँदैछ। अनि फुलवाला फुलवाल्नीहरू पनि हुनुहुन्छ सबैजना।
फुलवाला र फुल वाल्नी भन्दै
खासमा चाहिँ हामीले यो चाहिँ भोलि thanks giving गेस्टहरूको लागि चाहिँ, अनि मैले सानो यो कन्टेन्ट चाहिँ किन लिएको भन्दाखेरि फ्युचरमा तपाईँहरूले पनि अब तपाईँको सोसाइटीमा होइन, अरू काहीँ तपाईँको बिहातिर तपाईँहरूले यस्तो किसिमको चलाउन सक्नुहुन्छ। Hello everyone, once again welcome back to my channel. अनि स्पेसली प्लान्ट लभर्सहरूलाई आज एउटा कन्टेन्ट लिएर आएको छु। अनि गाइज तपाईँहरूले मेरो थम्बनेल अनि टाइटलले बुझिहाल्नु भयो आजको भ्लगको कन्टेन्ट। अनि फेरि सबैजनालाई welcome. अनि गाइज अहिले चाहिँ हामी चाहिँ यो अहिले कुन जग्गा भने के भन्छ छिबो भन्ने जग्गामा छ। गाइज अहिले चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँदैछु। अनि यहाँनिर चाहिँ हाम्रो फुलवालाहरू सबैजना छ हो। गाइज हेलो भनिदिनु नि लु। यस प्रशान्त,
हेलो।
फ्लोरिस्टहरू चाहिँ यहाँ छ हो। अनि गाइज यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुँदैछ, यहाँ चाहिँ हाम्रो सकुलेन्ट प्याकिङ हुँदैछ। अनि फुलवाला फुलवाल्नीहरू पनि हुनुहुन्छ सबैजना।
फुलवाला र फुल वाल्नी भन्दै
खासमा चाहिँ हामीले यो चाहिँ भोलि thanks giving गेस्टहरूको लागि चाहिँ एउटा मेमोरी पनि हुन्छ बिहाको भनेर चाहिँ यस्तो बनाउने भनेको। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर एकदम बेसी भेराइटीको सकुलेन्ट्सहरू हो, अलिक हार्डी प्लान्ट्सहरू पनि छ। अनि मैले सानो यो कन्टेन्ट चाहिँ किन लिएको भन्दाखेरि फ्युचरमा तपाईँहरूले पनि अब तपाईँको सोसाइटीमा होइन, अरू काहीँ तपाईँको बिहातिर तपाईँहरूले यस्तो किसिमको चलाउन सक्नुहुन्छ। अनि फर्स्ट चाहिँ के चाहिन्छ भने एटलिस्ट अलिकति चिटिक्कै खालको पट होस् हो, किनभने यो चाहिँ गिफ्ट आइटम हो नि त। अनि तपाईँहरूले यो साइजको पनि चलाउन सक्नुहुन्छ, योभन्दा ठुल्ठुलो चाहिँ क्यारी गर्नु पनि साह्रो पर्छ। अनि यत्रोमा चाहिँ फर्स्ट चाहिँ हामीलाई चाहिने सामान भनेको चाहिँ यो खालको प्लास्टिक। अनि यो प्लास्टिक चाहिँ विवेकाले मगाउनु भएको हो। यो कहाँबाट ल्याउनु भएको, कता पाउँछ भनिदिनु न। होइन भन्नु न, कस्तो जग्गामा केमा?
कसैलाई चाहियो भने मलाई कन्ट्याक्ट गरिदिनु नि, म सबै प्रोभाइड गरिदिइहाल्छु नि।
स्टेसनरीतिर पाउँछ?
पाउँछ।
पातलो खालको ट्रान्सपरेन्ट खालको युज गर्नुपर्ने। अनलाइनहरू मगायो भने चाहिँ सस्तो पर्छ।
उहाँले चाहिँ अब आफ्नो मार्केट नबिग्रोस् भनेर चाहिँ
अनि यसमा चाहिँ नि गाइज अलिकति लाउने मेथड पनि हुन्छ कि, त्यो चाहिँ अब कसरी देखाउनु अब।
त्यो चाहिँ उहाँबाट टिप्स लिनुहोस् भनेर त्यो पनि सिकाइदिउँ भनेर।
अनि यसमा चाहिँ अझै फाइनल भएको छैन। अनि तपाईँहरूलाई एउटा यो बो पनि चाहिन्छ यस्तो खालके, तपाईँहरूले अनि यो चाहिँ ऱ्याप गरेर यतिको पनि दिनु सक्नुहुन्छ, अरू तपाईँहरूले ब्याग पनि चलाउन सक्नुहुन्छ। अनि गाइज हामी यहाँनिर चाहिँ अहिले यो चाहिँ एउटा कतिवटा बनाइसक्यौँ देखाइदिँदैछ गाइज हो, तर हामीलाई चाहिँ टाइम लाग्ने रहेछ पुरा। राम्रो देख्दो रहेछ गाइज, हेर्नुहोस् न तपाईँहरूले। अनि अहिले चाहिँ यहाँनिर म एउटा रिजोर्टमा छु गाइज होइन, यो चाहिँ रिजोर्टै हो, अब हल्का होमस्टेहरू अब भर्खर भर्खर बनिँदैछ। अनि वरिपरिको तपाईँहरूलाई म ल्यान्डस्केपिङहरू पनि देखाउँदैछु हो। तिनवटा माछा थियो, एउटा मात्रै देखिरहेको छ, दुइटा चाहिँ कहाँ लुकेछ।
अनि गाइज वरिपरि तपाईँहरूलाई म प्लान्ट्सहरू पनि देखाउँदैछु ल्यान्डस्केपिङमा युज हुने। यो चाहिँ भेरिगेटेड हाइबिस्कस हो, अनि यसमा रातो फुल फुल्छ हो। अनि साइक्याट्सहरू एकदम ढिलो। अनि यो चाहिँ जामिया जस्तो लाग्यो, जामियै हो। यिनीहरू चाहिँ एन्सियन्ट प्लान्टहरू टाइपको हेभी ढिलो हुन्छ गाइस, पुरा टाइम लाग्छ। सायद यो 30 वर्ष 50 वर्ष भएको प्लान्ट हुनुपर्ने हो यो साइज। अनि वरिपरि तपाईँले हेर्न सक्नुहुन्छ हो। यो पनि क्या दामी बनाउनु भएको रहेछ हौ, ब्रिनिया कि ब्राइनिया के भन्छ। यहाँ चाहिँ ल्यान्डस्केपिङ गरेको छ मजा मजाको, ब्रह्मलेट्सहरू भयो होइन। यो झन् दामी बनाएको रहेछ, साइडबाट दामी देख्दो रहेछ यो ब्रह्मलेट्स। यो पनि राम्रै सामान हो, पुरानो सामान हो तर हो। यसमा फ्लावर राम्रो आउँछ यो ब्रह्मलेट्समा। अनि यो स्याफ्लेरा चाहिँ आउटडोर राम्रो हुँदो रहेछ हौ, अल्दो यहाँनिर सेड बेसी छ हो। यो चाहिँ मलाई अलिक ठुलो हुने खालको जस्तो लाग्यो, क्या दामी देखेको हेर्नु। यो चाहिँ अलिक ठुलो खालकेमा हो गाइज, यो चाहिँ आउटडोर राम्रो गर्दो रहेछ हौ यसले। मैले चाहिँ इन्डोर राखेको छु कि, अनि अलिकति टिक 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 टाइप्सको लागेको छ। गाइज अरूहरू हल्का काम गरिन्जेल चाहिँ म सानोबाट यहाँनिर भ्लगको कभर गर्नु पऱ्यो भनेर हो। अनि गाइज हेर्नु न यहाँ क्या मजाले फ्याट बोय बाहिरै लगाइदिनु भएको रहेछ। फ्याट बोय चाहिँ कमन नेम, तर यसलाई चाहिँ फिलोडेन्ड्रन मार्सियनम भन्छ। यसको इन्फ्लोरेसेन्स चाहिँ हो। अब सिम्पली हामीले भन्नु पऱ्यो भने फ्लावर भन्दा पनि हुन्छ। अनि यो रेड पोल्का डट हो, आउटडोरमा ल्यान्डस्केपिङमा दामी हुन्छ। यो सिङ्गोनियम पनि युज गर्नु भएको रहेछ। अनि यो साइडमा यो भएको चाहिँ यो अल्टरनान्थेराको भेराइटी हो। अनि यो अगावे राम्रो रहेछ हो। यो सङ अफ इन्डिया, अल्दो यसको ओरिजिन चाहिँ इन्डिया होइन तर गाइज यो हो, यो बाहिरैबाट आएको हो खासमा। यहाँनिर चाहिँ वाइट पोल्का डट रहेछ, घामले ओइलिरहेको छ। गाइज यहाँनिर विस्टेरियाजहरू रहेछ हो। अनि मोन्स्टेराहरू, मोन्स्टेरा चाहिँ थुप्रो रहेछ। मैले यो जग्गा पहिला पनि आएको, अन्त भर्खर भर्खर मोन्स्टेराको क्रेज हुँदै गर्दा पुरा मोन्स्टेरा थियो यहाँनिर। अनि यो एउटा अर्किडको भेराइटी रहेछ, फुलिसकेछ। यो चाहिँ हाम्रो यताको कमन हो, इन्डेमिक। अनि मजाको रहेछ, फुल्दा राम्रो हुन्छ होला यो भेराइटीकोहरू। अनि यो हामी कमनली मिनी मोन्स्टेरा भन्छ, तर यो चाहिँ राफिडोफोरा टेट्रास्पर्मामा पर्छ, ग्रिन। अनि यहाँ मोन्स्टेराजहरू रहेछ हो। म बेसी लामो बनाउँदिनँ भिडियो, जस्ट हल्का तपाईँहरूलाई। अनि यो चाहिँ डल्लै रहेछ मोन्स्टेरा नै। यो चाहिँ के को भेराइटी हो? सेमी क्याक्टस क्याक्टसहरू होला, युफोर्बिया पनि होला, थाहा चिन्दिनँ म यो चाहिँ हो। अनि पिङ्क क्विल, यो चाहिँ खासमा टेलेन्डेसिया भन्दा पनि ब्रह्मलेट्सकै भेराइटी रहेछ हौ गाइज। बेसी चाहिँ ब्रह्मलेट्सै रहेछ यो। म त टेलेन्डेसिया भनेर सोच्थेँ कि, हल्का अलिकति के चाहिँ टेलेन्डेसिया अलिकति पर्छ, तर प्रायः चाहिँ यो ब्रह्मलेट्समै बेसी पर्दो रहेछ। आहा, गीत बजाएन गाइस। गाइस अर्किड क्या मजाले फुलिरहेको छ हौ। गाइस कमनली चाहिँ यसलाई फक्सटेल उयो अर्किड भन्छ कि।
एकछिन है।
ल यहाँनिर हाम्रो बेहुलीले नम्बर एनाउन्स गर्छ ल।
सबैजनाले नम्बर तपाईँहरूको हातमा राखेर बसिदिनुहोस् है। एकजना मात्रै छ है लक्की चाहिँ, एकजना।
यो 100। हेर 100 के हो?
होइन, 0देखि 100सम्म जुनै भन्दा पनि हुन्छ, जुनै मन पऱ्यो त्यही भन्दा हुन्छ। नम्बर सुन्नुहोस् है, नम्बर
नम्बर मात्रै भनिदेऊ ल।
होइन, 0देखि 100 भित्र भन्नुहोस् न। एकछिन ल, एकछिन, एकैछिन ल भन्नुहोस् न, जुनै भन्दा पनि हुन्छ। 28 28 28 28 यहाँ आएछ है, सबैजना ताली बजाइदिनुहोस् है। 28 हेरौँ त लु, एकछिन खदा खदा एकैछिन तपाईँ लगाइदिने, यो पनि राखिराख्नुहोस् ल।
खता लगाइदेऊ।
सबैजनालाई thank you, thank you सबैजनालाई। ल
It's so special, boy, how it feels when I'm with you. You got me doing things.
Guys, अहिले चाहिँ म पनि आएको थिएँ, टेन्ट उठाउनु पर्ने छ नि त यो, अनि हामीले टेन्ट उठाउन थाल्यौँ। यहाँ दुईवटा भर्खर गऱ्यो, अनि यो टेन्ट उठाउनु पर्ने अब 5वटा जस्तो छ। यहाँ हुनुहुन्छ सुन्नुहोस् त, हेब्बी गरम गाइस। निम्बु, यो भेरिगेटेड निम्बु, यो ज्याम्बिरको भेराइटी जस्तो लाग्यो मलाई, भेरिगेटेड लेमन। लेमन यो चाहिँ मैले फर्स्ट टाइम देखेको है। गाइज, अनि तपाईँहरूलाई thank you so much, तपाईँहरूले यो लास्टसम्म हेरिदिनु भयो हो। अन्त गाइज, आज चाहिँ यो अब हिजो बिहाको दिनको आज भोलिपल्ट हो, अनि म पनि काम सघाउन आएको थिएँ। भन्दा पनि मलाई चाहिँ यो हाम्रो टेन्ट एसोसिएसन काफाको चाहिँ टेन्ट छ नि त, अनि त्यो टेन्ट चाहिँ लगिदिनु भनेर 7वटा छ, त्यो अब स्टिल खोलिसकेको छैन, अनि खोलिसकेर चाहिँ पुऱ्याउने हो। अनि त्यसको लागि चाहिँ आएको थिएँ म। अनि भ्लग म यहाँ एन्ड गर्दैछु। So thank you for watching. So see you in next vlog. Bye guys.